मेरो पसलमा यस्तो हालत बनाइदिएको रहेछ, एकछिन त रोक्न सक्थ्यो होला नि। यस्तो गर्ने मान्छेलाई के भन्नु, दसैँको टाइममा चाहिँ अलि राम्रै व्यापार हुन्छ कि भन्ने आशा छ। ओ सरोज डन, के छ? कोदालो बोकेर कता घुम्नु? कोदालो बोकेर घुम्न हिँडेको। मेरो पसलमा चाहिँ फेसबुकमा जोडिएको साथी आइपुगेको छ।
हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawal Jan Khadka. यो के छ गाइजहरू, के छ के छ? ल म अघि उठेँ, भर्खरै उठेको, उठेर अब ब्रस गर्न लाग्यो। ब्रस गरिवरी अहिले पसल जानुपर्ने छ। के छ डन? अनि हाम्रो डनले चाहिँ हिजो कपाल काटेको थियो, यस्तो ह्यान्डसम देखाएको छ नि। पछाडि फर्की त, अझै पछाडि, खतरा देखाएको छ डनलाई होइन। कसले काटिदिएको यो? बाबाले? ओ ल, मम्मी घाँसपात गर्दै। ल मैले चाहिँ अहिले हातमुख धोइवरी आइसकेँ। अब लुगा लाएर यहाँको सामान प्याक गरेर लानुपर्ने छ। अनि तल पनि सामान प्याक गर्न लागेको छ। अब सामानहरू प्याक गरिवरी अनि पसल लाग्दिने। त्यो अब पहिला लुगा सुगा लगाइदिउँ, जाने बेला भेटौँला।
ल म चाहिँ अब पसल हिँडेको, जस्ट मेरो पछाडि यहाँ ब्याग छ यसमा, अनि यहाँ बट्टामा चाहिँ आइसहरू हालेर लिएर हिँडेको। अरू सामानहरू चाहिँ प्रायः अब उहीँ पसलमै राखिरहेको छु है। लान भने यति मात्र बाँकी थियो, यही हो लिएर जाने। अनि चट्ट अब त्यही हो, अब लिएर जाउँ अनि पसल खोलौँ, दिनभर बसौँ, कति हुन्छ व्यापार हेरौँ है। त्यही हो, ल लाग्दिउँ है त अब। ल म चाहिँ अहिले पसल आइसकेँ। अनि त्यही हो, अहिले यहाँ सामानहरू ल्याएर यहाँ राखिरहेको छु। अब अरू सामानहरू लिएर आउनुपर्ने छ, चट्ट अरू सामानहरू लिएर आउँ। अनि दसैँ पनि आउन आँटो। अब यो रोड अब बिजी रोड हुन्छ, किनभने काठमाडौँदेखि पूर्व जाने गाडीहरू प्रायः यही बाटो हिँड्छ अबको टाइममा। उता लानतिरको बाटो पुरै बिग्रिएको छ नि त अहिले, बनाउँदैछ, त्यही भएर त्यो बाटो खासै राम्रो छैन, यही बाटो लिएर हिँड्ने हुन्छ। दसैँको टाइममा चाहिँ अलि राम्रै व्यापार हुन्छ कि भन्ने आशा छ। नभए अस्ति अस्ति चाहिँ खासै राम्रो व्यापार थिएन, हल्का फुल्का हल्का फुल्का, त्यस्तो धेरै राम्रो चाहिँ थिएन होइन। सायद अब हुन्छ कि हेरौँ है। म सामान लिन आइसकेँ, जस्ट मेरो सामानहरू चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ, यस्तरी थुपारेर राखेको छु। अनि यहाँ बहिनी छिन्, आशिष्ता, यता अङ्कलले खाना खाइरहनु भयो। किन लजाएको यसरी? त्यही गाइज मैले चाहिँ यहाँ सामानहरू ओसार्दै थिएँ है, जस्तो अहिले एउटा सामान ल्याउँदैछु त्यहाँ। मेरो पसलमा यस्तो हालत बनाइदिएको रहेछ, अब यस्तो गर्ने मान्छेलाई के भन्नु? कुन चाहिँ आयो क्या यस्तो गर्ने? एकछिन त रोक्न सक्थ्यो होला नि। यहीँ झाडी छ, यतै झाडी छ, यतै झाडी छ, एकछिन रोक्न त सक्थ्यो होला नि। कुन चाहिँ आएछ यार यस्तो हालत गर्ने रनमती। अब यो सोरेर फालिदिनु पऱ्यो। म त मान्छेलाई गाली गर्दिनँ, के गाली गरिरहनु है, बेहोसमै होला सायद, होसमा भए त यस्तो गर्दै गर्दैन थियो नि। त्यो पनि पसल अगाडि हौ, यहीँ छ पसल, यहीँ अगाडि के मा कसम के भन्ने अब, भन्नु के रनमती भयो, म बोलिनँ यार। ल मैले चाहिँ अहिले यहाँ सामानहरू लिएर आइसकेँ, यहाँ सामानहरू छ है। अनि सुरुमा चाहिँ म यो कुलर बक्समा पानीहरू हाल्छु, पानी अनि चिसो आइटमहरू आइसहरू हालेर राख्छु। र अनि अरू अरू काम फेरि गर्छु। यो बोराको सामानहरू मिलाएर राख्नुपर्ने छ, जस्तो यहाँ बोरामा सामान छ होइन, त्यही हो। अब यो सामानहरू मिलाएर राखौँ, अनि त्यसपछि अहिले अरू के के मुभमेन्ट हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु, तपाईँहरू हेर्दै जानु होला है त। हेलो दोस्त, हेलो, के छ हौ, ठिक छ, बस्नु होला। ल मैले चाहिँ अहिले यहाँ सामानहरू मिलाएर राखिसकेँ, जस्तो अहिले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ ब्रदरहरू आउनुभएको छ, हजुरहरूलाई स्वागत छ मेरो पसलमा।
धन्यवाद।
टाढैबाट आउनुभयो?
हामी चाहिँ काठमाडौँबाट हो।
काठमाडौँ?
अनि हजुर गइसकेको, चिनेको नि त मैले, त्यही भएर चाहिँ
ए ए हस्, खुसी लाग्यो, जस उहाँले चिनेर पस्नु भएको छ।
देखेको मैले टिकटकमा क्या, पनि हेर्छु नि त म।
ए ए धन्यवाद। उहाँले चाहिँ मेरो भिडियोहरू हेर्नुहुँदो रहेछ, खुसी लाग्यो।
ल ए हो,
त्यही हो, अहिले यहाँ सामानहरू टक्क मिलाएर राखेँ। अब यहाँ कटिङको सामानहरू कटिङ गर्नुपर्नेछ। बन्दा, प्याज, खोर्सानी कटिङ गरेर राखिदिउँ। बस्नु होला यता। ल मैले अहिले यहाँ कटिङको सामानहरू चट्ट कटिङ गरेर राखिसकेँ। अब उहाँहरूलाई चटपटे बनाएर दिनुपर्ने छ। ल मैले चाहिँ अहिले उहाँहरूलाई चटपटे बनाएर दिइसकेँ, जस्तो उहाँहरूले लिँदै हुन्छ। कस्तो लाग्यो हजुरहरूलाई चटपटे?
एकदम राम्रो भाइ, एकदम बेस्ट छ।
धन्यवाद। त्यही हो, उहाँहरूले अहिले चटपटे लिँदै हुन्छ र अहिले अरू के के मगाउनुहुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै जानु होला है त। ल म अहिले यहीँ पसलमा छु अनि मेरो पसलमा चाहिँ यहाँ मसँग फेसबुकमा जोडिएको साथी आइपुगेको छिन्। तिम्रो नाम के अरे?
सृष्टि राई।
सृष्टि राई। सृष्टि आएको छिन्। ल अब उसलाई मैले चट्ट चटपटे बनाएर दिनुपर्ने हुन्छ। अहिले कहाँ पुगेर आएको?
अहिले स्कुल, भाइको स्कुल।
कहाँ? ए तेन्तले? ए तिम्रो घर त कहाँ ताप्ली भने होइन?
ताप्ली हो, यहाँ दिदीकोमा बस्छु।
दिदीको घर चाहिँ कहाँ?
दिदीको घर सोमबारे।
ए सोमबारे हो। त्यही हो, अब उसलाई चट्ट चटपटे बनाएर दिएँ। ल मैले चाहिँ अहिले यहाँ दाजुहरूलाई चटपटे बनाएर दिएँ। तपाईँहरू झापाबाट आउनुभयो है अहिले?
दमक हजुर।
झापा दमकबाट यता काठमाडौँसम्म हिँड्नु भएको रहेछ। यो सब वाहनको गाडी लिएर बोलेरो।
एकदम बबाल छ।
धन्यवाद। हजुरहरूको शुभ नाम?
मेरो नाम प्रशान्त अर्याल।
प्रशान्त अर्याल।
हजुर।
ए त्यही हो। अनि यहाँ हाम्रो गाउँको अङ्कल आउनुभएको छ। अनि यता ब्रदरहरू। के छ त कुमार अङ्कल? ए
के पानी बनाएर आएको यहाँ बिचमा अब के 10 रुपियाँ के खानु?
के खाने? ओ सरोज डन, के छ? कोदालो बोकेर कता
घुम्नु।
घुम्नु? आ कोदालो बोकेर घुम्न हिँडेको?
के हो, चक्लेट हो?
अँ त्यो
कति हो? 4 8वटा हो, 8वटा चक्लेट हो,
कहाँ आठवटा हुन्छ हौ बुढा मान्छे, 10 रुपियाँको चाडा हो नि।
10 रुपियाँको के? ए ल, म त के यहाँ हाम्रोभन्दा अलिक सस्तो हो कि भनेर क्या, चारवटै छ है फेरि। खाने खाने अहिले रातले भेट्छ क्या साला। खानेको खानेको ऊ सुतेको बुढा, सुतेको बुढा हो।
हाम्रो सरोज डन खतरा है।
ल हामी गयौँ है।
हिँडेको?
ज्ञान हेर्नु पऱ्यो एकछिन होइन, पानी बनाएर आएको होइन,
ए गेम हेर्न हिँडेको? ए पानी बन्यो त अनि?
पानी बनाएर यत्रो लिएर आएको।
हो ल ठिक छ। अहिले म पसलमै बसिरहेको छु अनि अहिले चाहिँ यहाँ धरानबाट घुमेर कटारी हिँड्दै गर्नुभयो दाजुहरू आउनुभएको छ र उहाँहरूले अहिले जुस लिइरहनु भएको। दाजुहरूलाई मेरो पसलमा स्वागत छ।
Thank you भाइ।
ए कुन देश हुनुहुन्छ?
2-4 दिनको लागि छुट्टी।
ए कुन देश जानुभएको?
गरे।
बहराइन। ए अहिले छुट्टीमा आउनुभएको त्यसो भए
छुट्टीमा दसैँ मनाएर नि।
दसैँ मनाएर फेरि जानु।
भाइको देखेँ क्या, स्कुटी देखेर अनि ए यो भाइ यहाँ रहेछ भनेर एकछिन भेटेर आउँ आयो भनेर
ए धन्यवाद धन्यवाद।
देखिरहेको।
जस्ट मेरो यो स्कुटी पनि, स्कुटीले गर्दा मेरो पसलमा आउने मान्छेहरू धेरै आइरहनु भएको छ, खुसी लागेको छ है।
स्कुटीले काम गरिरहेको छ।
यस स्कुटीले काम गरिरहेको छ, जे होस् खुसी लाग्यो दाजुहरू आउनु भएको छ। त्यही हो, अब अहिले एकछिनमा यो पसल चाहिँ थन्काउनु पर्नेछ किनभने अब सामानहरू सकिसकेको छ आजको लागि। फेरि भोलि आउँछु। ल अहिले चाहिँ म पसलबाट आइवरी खानासाना खाएर अब सुत्नु लागेको। आजको भिडियोलाई यतैतिर बिट मारिदिउँ। अब म सुत्छु। सबैजनालाई लट्स अफ लभ। भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै माया साथ सपोर्टहरू गर्दै जानुहोला। So love you guys, bye bye, Jay Nepal, love you all, peace, have fun guys,